8 वर्ष अगाडिदेखि नै हजुरले यो कुरा उठाउँदै हुनुहुन्थ्यो।
यो कुरा त एक्लै
मलाई दसैँको त्यो खसिनी दिदी भनेको त्यो एउटा भिडियो जुन भाइरल भएको थियो त्यो चाहिँ मलाई याद छ, तर तपाईँले पहिलादेखि नै चाहिँ
हो हो हो। पहिला होइन, त्योभन्दा अगाडि त थिएन, टु बी थिएन।
थिएन।
त्यो बेला त अगाडि मसँग समय पनि थिएन।
त्यस पश्चात
मेरो फिल्म फ्लप भएको 2015मा, बाबु जन्म्यो 2016मा, म भाइरल भएको 2017मा, मसँग एभ्रिथिङ घटित भएको त्यो टाइम टाइममा त्यस्तै घटित हुँदै आएको छ क्या।
17मा पहिलो भाइरल के थियो त हजुरले फर्केर भन्दाखेरि?
त्यही मेरो पहिलो भाइरल भनेको त्यो सानो त्यो फोटोहरू खिच्दाखेरि अनि हाम्रो एकजना राजीव श्रेष्ठ भन्ने हुनुहुन्छ फोटो पत्रकार, अनि उहाँले चाहिँ तिम्रो फोटो त कस्तो एन्जेलिना जोलीको जस्तो कता कता आउने रहेछ भनेर त्यतिखेर मलाई फुर्क्याइदिएर अनि हिमालयन पत्रिकामा मेरो फोटो चाहिँ ऊ भएको थियो, इङ्ग्लिस पत्रिकामा चाहिँ आएको थियो।
हिमालयन टाइम्समा आएको थियो।
अनि त्यो रातभरि सुतिनँ म त्यो फोटो हेरेर। अनि त्यहाँबाट चाहिँ अनि मलाई चाहिँ भनौँ न त्यही हो भाइरलको क्षण भने त्यो बेलामा। अनि अरू अरू बिस्तारै बिस्तारै अरू अरू मिडियाहरूले अब फोटोहरू, शुक्रबार भन्ने पत्रिका थियो होइन, अनि त्यस्तो पत्रिकाहरूले फोटो खिच्ने त्यतिखेर त्यस्तै त्यस्तै थियो क्या। अनि मोडलिङमा सानो सानो अफरहरू आउने, म्युजिक भिडियोमा सानो सानो त्यो रोलहरू आउने, त्यस्तोहरू भइरहेको थियो क्या। त्यस्तो ऱ्याम्पमा हिँड्ने
त्यो मान्छेले चिनोस्, मान्छेले चिनोस्, मान्छेले बुझोस् भन्ने त्यो थियो नै।
थियो रहेछ भनौँ, अहिले आएर फिल भयो त्यो।
सो कोभिड ताका चाहिँ अनि त्यसपछि हजुरले चाहिँ भनौँ न त्यो बस्तीतर्फ चाहिँ फाउन्डेसनबाटै जानुभयो नि,
बस्ती होइन, यो काठमाडौँ उपत्यकाभरि जति पनि कामदार हुनुहुन्छ, जुन यो के भन्छ त्यो गरिब यता हाम्रो यो बस्ने के जुन सुकुम्बासी टोल भन्नु, गरिब भन्ने त्यस्तो गरिब भन्नु खोजेको होइन, I'm sorry. त्यो सुकुम्बासी टोलहरूमा चाहिँ उहाँहरू चाहिँ ज्याला मजदुरी गर्ने मान्छेहरू बस्नुहुन्छ क्या। उहाँहरू बिहान खाएर बेलुका आफ्नो बिहान कमाएर बेलुका खाने जीविका पालन गर्ने उहाँहरूलाई चाहिँ कोभिडमा चाहिँ साँच्चीकै मर्का कसलाई पऱ्यो भन्दा उहाँहरूलाई चाहिँ परेको हो कि उहाँलाई होला।
जीविका पालन त्यसरी गर्नुहुन्थ्यो।
भले उहाँहरूले ठाउँहरू ओगटेर बस्नुभयो होला, त्यो अब आफ्नै सरकारी प्रोपर्टी चाहिँ ओगटेर बस्नु भएको रहेछ, अब पछि थाहा भयो होइन, बालेनज्यूले त्योहरू हटाउनु भएपछि। तर कस्तो नि उहाँ पनि त मानव हो नि त होइन, मान्छे हो होइन। त्यो बेलामा चाहिँ उहाँलाई साँच्चीकै कसैले राम्ररी उहाँहरूलाई गरेको थियो भने हामीले चाहिँ पुग्ने तरिकाले त्यो बेलामा धेरै नै अमाउन्टहरू चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गरेका थियौँ। प्लस चाहिँ त्यो सामानहरू त्यसरी चाहिँ एक दुईजना मान्छे तिन चारजना राखेरै मैले उताबाट चाहिँ त्यो गरेको थिएँ, किनकि म आउने अवस्था थिएन, अब म यत्रो पेट लिएर बसेको थिएँ होइन, अब त्यो हिँड्ने कुरा नै आएन, त्यही भएर।
सो यो सबै थोक गर्नलाई होइन, आफूले चाहिँ मद्दत गर्नको लागि त अब धेरैजनाले यहाँ प्रश्न पनि सोध्नु भएको छ कि होइन, पैसा त चाहियो नि त, फन्ड त चाहियो नि त होइन।
हजुर हजुर
सो त्यो फन्ड फाउन्डेसनमा आउँछ कि त्यो फन्ड आशिका तामाङ फाउन्डेसनमा आउँछ कि त्यो हजुरको के अरे इनिसिएटिभ तर्फ आउँछ, green and clean Ashika foundation आउँछ कि अरू कतैबाट आउँछ कि?
हजुर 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 हजुर। ए यस्तो म एक कुरा चाहिँ म के क्लियर गर्न चाहन्छु भन्दा चाहिँ पहिला चाहिँ हामीले त्यो बेलामा चाहिँ म यहाँ थिइनँ होइन,
2019-20 कोभिड
19-20तिरको कुरा, 2019-20को कुरा होइन, 2019को लास्टतिर आएको हो कोरोना भाइरस होइन। त्यो 2020 लकडाउन सुरु भएको, तर त्योभन्दा अगाडिदेखिबाटै ऊ भइरहेको थियो कि त्यो कुराहरू चाहिँ भाइरल भइरहेको थियो।
20को मार्चबाट चाहिँ यहाँ लकडाउन सुरु भयो।
अनि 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 लकडाउन भएपछि मान्छे बाहिर निस्किन नपाउने होइन, खान नपाउने, के अरे खाने कन्डिसन नै छैन, कोही मान्छे बाहिर निस्किन पनि पाउँदैन। अब यहाँ के भयो, रोगले भन्दा भोकले मान्छे मर्ने भयो होइन। अनि त्यो भएपछि चाहिँ अनि मैले सुरुमा चाहिँ यो सामाजिक काम चाहिँ कस्तो हुँदो रहेछ भने सुरुमा चाहिँ आफूले नगरिकन कसैले पनि त्यो हात हाल्न आउँदैन रहेछ। हेर्नुहोस्, मैले सुरुमा 2 लाख 2 लाख मेरो हस्बेन्डले सहयोग गर्नुभयो, मेरो इभन मेरो जो ससुरा बाजे हुन्छ उहाँलाई यस्तो सामाजिक कुराहरूमा केही इन्ट्रेस्ट छैन क्या, इन्ट्रेस्ट नभए नि मैले फकाइ फुक्लै गरेर अलिकता भयो नि मैले उहाँबाट झारेँ होइन, उहाँ झारेर अनि म मेरो खातामा भएको पैसा गरेर 2000 युरो चाहिँ मैले चाहिँ माग्न सक्थेँ होला थोमससँग, अब because उसलाई पनि अब के भन्नु जस्तो लाग्यो कि मैले, अनि मागिनँ।
अलिकति भयो भने
अनि त्यसपछि गएर अनि मैले 2000को तपाईँको त्यही 2 लाख 3.5 लाख कति भएको थियो होइन, 2000 युरोको। अनि त्यो पैसाबाट चाहिँ हामीले चामल बोराहरू बाँड्यौँ, उ गऱ्यौँ होइन। त्यो गरेको फोटोहरू ऊहरू हामीले राख्यौँ, फेसबुकमा राख्यौँ, अपडेट गर्ने हो किनकि मलाई त अपडेट गर्नै छ होइन।
त्यो आफ्नो पर्सनल पेजमा राख्नुभयो
मलाई मेरो पर्सनल पेज जुन अहिले पेज चलाइरहेको छु त्यही पेजमा, किनकि म चाहिँ के गराउन चाहन्थेँ भने हरेक नेपालीको दुःखमा चाहिँ आशिका तामाङ त्यहाँ छ भनेर मलाई त त्यो गर्नै पर्थ्यो।
हो।
त्यो चाहिँ मेरो एकदमै नराम्रो बानी हो। त्यो चाहिँ जहाँ नेपालीलाई दुःख परेको छ नि त्यहाँ चाहिँ म प्रेजेन्ट छु भनेर देखाउन सरकार पुगेको छैन भने अगाडि Ashika green and clean Ashika फाउन्डेसनको त्यो लोगो पुगिसकेको हुन्छ। हेर्नु, तिरपाल बोकेर अस्ति त्यहाँ जाजरकोटमा तपाईँको त्यो जुन गयो नि भूकम्प गयो नि ठुलो, हजुरलाई याद छ?
2015को भन्नुभयो, 10 वर्ष अगाडिको, यो रिसेन्टली हो।
होइन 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 होइन, रिसेन्टली त्यो बेलामा चाहिँ फाउन्ड त्यो ऊ नपाएर, तिरपाल नपाएर मान्छे सबै बाहिर कति बिजोक भएर बसिरहेको थियो। तर मैले त्यहीँको मान्छेलाई, जर्मनीमा बसेँ नि, त्यहीँको मान्छेलाई मोबिलाइजेसन गरेर त्यहाँबाट म चाहिँ फन्डहरू चाहिँ कलेक्सन गरेर पठाइदिएको थिएँ कि। अनि उहाँहरूले मलाई फोटो पठाउनुहुन्छ कि, अनि त्यो तिरपालहरू दिएको, किनकि मलाई अपडेट गर्नै पर्छ क्या, मलाई देखाउनु नै छ कि म प्रेजेन्ट छु है तपाईँको दुःखमा, तपाईँको हरेक नेपालीको दुःखमा। आशिका तामाङ आज मात्रै जेनजी भाइहरूलाई सहयोग गरेर म ऊ भए होइन नि, अहिले त म यहाँ छु र अनि देखियो होइन, म यहाँ भएर देखियो। म जर्मनीमा त उहाँले देख्नुहुन्न, देख्ने के हो भने त प्रुफ हो होइन, यहाँ दियो त्यहाँ दियो, हामीले यसरी डिस्ट्रिब्युट गर्यो भने त्यो चाहिँ मैले पहिलेदेखि गर्थेँ।
सो फेसबुक सबसे सुरुमा खोल्नुभयो हजुरले फेसबुक, त्यसपछि चाहिँ पेज खोल्नुभयो, पेज पछि चाहिँ आजको दिनमा त टिकटकमा पनि हुनुहुन्छ, इन्स्टाग्राममा पनि हुनुहुन्छ, सबैमा हुनुहुन्छ।
फेसबुक हो पेज। हजुर, अहिले त छ, अहिले त छु।
टिकटकमा मोस्ट प्रोबब्ली हजुरभन्दा धेरै हजुरकै देखिन्छ सबसे धेरै भिडियो।
त्यो मेरोमा चाहिँ त्यस्तो लाखौँ लाखौँ फल ऊ चाहिँ जाँदैन, अरू अरू मान्छेहरूले राखिदिएकोमा चाहिँ जान्छ क्या त्यो। हजुर त्यस्तो।
सो भन्दाखेरि चाहिँ हजुरले चाहिँ आज मैले केही गरेँ भने म फोटो खिचेर चाहिँ म राख्छु, पहिलादेखि नै थियो यो,
राख्छु राख्छु, त्यो प्रुफ हो, त्यो त चाहिन्छ, नत्र भने समाजले भोलि तपाईँलाई कोट्याउँछ तैँले कहाँ के गरिस् भनेर।
होइन? यो त हजुरको भयो होइन, I'm Ashika Tamang भन्ने यो त हजुरको आफ्नै पेज भयो।
हो, यो होइन, यो ऊ हो तपाईँको, यो टिकटक हो, यो त यो टिकटक हो, टिकटक।
यो होइन, त्यही त म त्यही भन्दैछु, टिकटकको चाहिँ के प्रोफाइल भन्छ होइन, टिकटकको प्रोफाइल भयो होइन।
हो हजुर हो।
तर हजुरको आफ्नो भिडियोभन्दा धेरै चाहिँ अरूहरूले त्यो काटकुट पारेर राखेको।
अरू अरू राख्नुहुन्छ भाइहरूले, अरू अरू भाइहरूले राख्नुहुन्छ।
सो त्यही त मान्छेले चाहिँ के एउटा भन्छन् भने अब जस्तै अब भनौँ न त्यो फन्ड्सहरू अब संसारैभरिबाट चाहिँ कहिलेबाट आउन थाल्यो कि हजुरलाई मद्दत गर्छु भनेर कि, किनभने कोही साथीले मलेसियाबाट पठाउनु भयो होला, कसैले खाडीबाट, कसैले अमेरिका, कसैले जर्मनी, पहिल्यै
त्यो त पहिल्यैबाट हो, पहिल्यैबाट हो त्यो त पहिलेबाट। कसरी हो भन्दा चाहिँ मैले चाहिँ काम गरिरहेकोदेखि मैले भनेँ न, सुरुमा तपाईँ आफै इनिसिएटिभ हुनुपर्यो, तपाईँले स्टार्ट हालेँ होइन, हालेर मैले मेरो कामहरू अपडेट गरेँ।
2000 युरो आफै हाल्नुभयो
अनि अपडेट गरेपछि त्यहाँ लाखौँ मान्छेहरू आउनुहुन्छ क्या, अनि यहाँ सहयोग गर्छु म, यहाँ सहयोग गर्छु, फलानुलाई म यति सहयोग गर्छु होइन, कोहीले तिरपाल दिनुहुन्छ, कोहीले बिस्कुट। सहयोग भने पैसा मात्रै दिएर हुँदैन नि, जेनजी सामानहरू होइन, के के सामानहरू हुन्छ त्यो दिएर पनि हुन्छ नि त होइन। अनि त्यो कुराहरू चाहिँ दिनुहुन्छ क्या उहाँहरूले दिनुहुन्छ। यहाँ त मेरोमा हुनुहुन्थ्यो होइन पहिला, अहिले पो म एक्लै छु त, पहिला त अरू हाम्रो फाउन्डेसनको अरू मेम्बरहरू हुनुहुन्थ्यो नि त, उहाँ त विदेश जानुभयो, अब फाउन्डेसनमा मैले पाल्न सकिनँ, जानुभयो।
जो जो साथीहरू हुनुहुन्थ्यो।
अब त्यो अब हामी त्यसरी फन्ड कलेक्ट गरेर होइन, त्यसरी अब भनौँ न स्यालेरी दिएर त अब त्यसरी चाहिँ अब मलाई समाजसेवा भने चाहिँ निस्वार्थ हुनुपर्छ जस्तो लाग्छ क्या। अनि मैले त्यो मैले मेरो फाउन्डेसनको जो भाइ हुनुहुन्छ उहाँलाई मैले के भने नि, अस्ट्रेलियामा हुन्छ अहिले होइन, तपाईँले आफू तपाईँ हुनुपर्छ क्या पहिला होइन, तपाईँ आफू सक्षम नभइकन चाहिँ समाजमा गर्छु भनेर सक्नुहुन्न, पहिला तपाईँ आफू हुनुहोस्, अनि त्यसपछि बल्ल चाहिँ तपाईँ चाहिँ मसँग मिलेर काम गर्नु होला भनेर भन्छु कि मैले पालेर सामाजिक संस्थाले पालेर त के काम, त्यो त अरूको पैसाबाट मैले पालेर त त्यसको अर्थ छैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।